गुड इभिनिङ, गुड इभिनिङ सबैलाई गुड इभिनिङ। आज मिति 2082 जेठ 15 गते। हजुरहरू खरिदार 2082 अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका अर्थात् तयारी गर्ने सोच बनाउनु भएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त टपिक वाइज क्लास लिएर फेरि पनि हामी हजुरहरूमा उपस्थित भइसकेका छौँ। आज चाहिँ हामी सौर्यमण्डल टपिक अन्तर्गत डे 2 मा रहेका छौँ है। सौर्यमण्डल टपिक अन्तर्गत डे 2 मा रहेका छौँ भने हिजोको क्लासमा चाहिँ हामीले है सौर्यमण्डल टपिक अन्तर्गत नै रहेर के कस्ता एमसीक्यू क्वेसनहरू बन्न सक्छन्, कसरी एमसीक्यू क्वेसन इक्जाममा सोध्न सक्छ भनेर एकदम डिपमा हजुरहरूलाई प्र्याक्टिस गराएका थियौँ, छलफल गराएका थियौँ, बुझाएका थियौँ भने है आजको यस क्लासमा पनि हामीले सौर्यमण्डल टपिक अन्तर्गत नै रहेर है सूर्य सम्बन्धी एमसीक्यू इम्पोर्टेन्ट क्वेसनहरू हजुरहरूलाई प्र्याक्टिस गराउनेछौँ है। र हजुरहरू जति पनि 2082 मा खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्ने सोच बनाउनु भएको छ अर्थात् तयारी गर्दै हुनुहुन्छ भने तपाईहरूले चाहिँ अफिसियल एजुकेसनको क्लासमा जोडिएर है डेली जोडिएर चाहिँ तपाईँले है मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँले बुक नकिन्दा पनि हुन्छ है। तपाईँले चाहिँ खरिदारको प्री टेस्ट इक्जाम अर्थात् फर्स्ट पेपरको तपाईँले चाहिँ जीके को बुक नकिन्दा पनि केही फरक पर्दैन है। हामीले तपाईँलाई एकदम डिपमा सबै क्वेसनहरू है सबै टपिकमा रहेर प्र्याक्टिस गराउँछौँ है। तपाईँको भ्याकेन्सी आउनुभन्दा पहिले चाहिँ हामीले सबै क्वेसनहरू हजुरहरूलाई प्र्याक्टिस गराएर सकिसक्नेछौँ है। र भ्याकेन्सी आइसकेपछि चाहिँ तपाईँले जति पनि हामीले प्र्याक्टिस गराएका हुन्छौँ, जति पनि टपिकहरू हजुरलाई अध्ययन गराएका हुन्छौँ, त्यो टाइम भनेको तपाईँले चाहिँ रिपिट गर्ने टाइम हो है। भ्याकेन्सी आइसकेपछि चाहिँ तपाईँले रिपिट गर्ने टाइम हो है। त्यसकारणले तपाईँले चाहिँ 2082 मा खरिदारको भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै हुनुहुन्छ है। खरिदारलाई चाहिँ तपाईँले आफ्नो फ्युचर भविष्य बनाउनु भएको छ भने तपाईँले चाहिँ यो अफिसियल एजुकेसनको डेली लाइभ क्लासमा बसेर प्र्याक्टिस गर्न सक्नुहुनेछ है, सक्नुहुनेछ भन्दै अब चाहिँ मैले कति पनि ढिला नगरी क्लासलाई अगाडि बढाएँ है, प्र्याक्टिस क्लासलाई अगाडि बढाएँ। त्योभन्दा पहिले तपाईँले भन्नुहोस् अब सूर्य भनेको के हो भन्नुहोस् त। आजको हाम्रो टपिक सूर्य, यो सूर्य भनेको के हो ल भन्नुहोस् त। कतिलाई थाहा छ? कतिलाई थाहा छ ल भन्नुहोस् त। जति पनि क्लासमा जोडिनु भएको छ सबैले भन्ने ट्राई गर्नुहोस् ल भन्नुहोस्। सूर्य भनेको के होला? सूर्य भनेको के होला ल भन्नुहोस् त। सूर्य भनेको सौर्यमण्डल केन्द्रको निकै नजिक रहेको एक तारा हो। के रहेछ सूर्य भनेको? सौर्यमण्डल केन्द्रको निकै नजिक रहेको एक तारा हो। अझ योभन्दा सजिलो तरिकाले बुझ्न चाहनुहुन्छ भने है सूर्य चाहिँ पृथ्वीबाट सबैभन्दा नजिक रहेको तारा हो। के रहेछ सूर्य भनेको? पृथ्वीबाट सबैभन्दा नजिक रहेको तारा हो है। टिपेर राख्नु होला है, टिपेर राख्नु होला, एकदम नोट बनाएर राख्ने। तपाईहरूलाई एकदम जिरो लेभलदेखि एकदम सबै क्वेसनहरू है कसरी क्वेसन सोध्छ एकदम डिपमा हजुरहरूलाई प्र्याक्टिस गराउँदैछौँ हिजोदेखि हामीले है। युट्युबका विद्यार्थीहरूलाई मजाले नोट बनाएर राख्ने है। एउटा तपाईँले चाहिँ व्हाइट कपी किन्ने, त्यसमा चाहिँ मजाले नोट बनाएर टिपेर राख्ने है। ल अब चाहिँ मैले कति पनि ढिला नगरी प्र्याक्टिस क्लासलाई अगाडि बढाउँछु। हेर्नुहोस् क्वेसन नम्बर 1 मा के भनेको छ भन्दा ऊर्जाको प्रमुख स्रोत चाहिँ केलाई मानिन्छ भन्ने क्वेसन। हेर्नुहोस् है, ऊर्जाको प्रमुख स्रोत चाहिँ केलाई मानिन्छ भन्ने क्वेसन। पानीलाई मानिन्छ कि कोइलालाई मानिन्छ कि सूर्यलाई मानिन्छ कि पेट्रोलियमलाई मानिन्छ होला भन्नुहोस् त। ऊर्जाको प्रमुख स्रोत केलाई मानिन्छ? ऊर्जाको प्रमुख स्रोत केलाई मानिन्छ? अप्सन नम्बर सी सूर्यलाई है। जतिले पनि अप्सन नम्बर सी भन्नुभएको छ तपाईहरूले मिलाउनु भएको छ है, तपाईहरूले मिलाउनु भएको छ। हेर्नुहोस् त, ऊर्जाको प्रमुख स्रोत केलाई मानिने रहेछ? सूर्यलाई मानिने रहेछ है। अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भएको छ है। अब हेर्नुहोस् क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा के भनेको छ भन्दा सूर्यको किरण नाप्ने यन्त्रलाई के भनिन्छ भन्ने क्वेसन। हेर्नुहोस् है, सूर्यको चाहिँ किरण नाप्ने अर्थात् सौर्य विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ भन्ने क्वेसन। अप्सनहरूमा हेर्नु होला, option A thermometer, option B anemometer, option C altimeter, option D parheliometer. ल भन्नुहोस् त यो क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त। सूर्यको किरण नाप्ने यन्त्रलाई के भनिन्छ होला? के भनिन्छ होला ल भन्नुहोस् त। Option A B C D मध्ये थर्मोमिटर चाहिँ तपाईँको तापक्रम नाप्ने यन्त्र हो है। एनिमोमिटर चाहिँ तपाईको है हावाको शक्ति तथा गति नाप्ने यन्त्र हो है। अनि अल्टिमिटर चाहिँ तपाईको के हो भन्दा उचाइ नाप्ने यन्त्र हो। अब तपाईको बच्यो अप्सन नम्बर डी पारहेलियोमिटर है, पारहेलियोमिटर है। अप्सन नम्बर डी भनेको चाहिँ मिलाउनु भएको छ है। सूर्यको विकिरण, सूर्यको किरण नाप्ने यन्त्रलाई चाहिँ के भनिँदो रहेछ? पारहेलियोमिटर है, पारहेलियोमिटर। थर्मोमिटर चाहिँ तपाईको तापक्रम नाप्ने यन्त्र हो है, यो जान्नु होला। र तपाईको एनिमोमिटर चाहिँ तपाईको हावाको चाहिँ शक्ति तथा गति नाप्ने यन्त्र हो भने अल्टिमिटर तपाईको उचाइ नाप्ने यन्त्र हो र पाराहेलियोमिटर तपाईको चाहिँ सूर्यको किरण नाप्ने यन्त्र हो है। यो टिपेर राख्ने है, सबै चाहिँ टिपेर राख्ने है, सबै टिपेर राख्नु होला है। अब हेर्नुहोस् क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा के भनेको छ भन्दा सौर्यमण्डलको कति प्रतिशत भार चाहिँ सूर्यमा पर्दछ भन्ने क्वेसन। हेर्नुहोस् है, सौर्यमण्डलको कति प्रतिशत भार सूर्यमा पर्दछ भन्ने क्वेसन। भन्नुहोस् त, सौर्यमण्डलको कति प्रतिशत भार सूर्यमा पर्दछ भन्ने क्वेसन कति होला? कति होला? अप्सन नम्बर डी भनेको चाहिँ मिलाउनु भएको छ है। 99% भनेको चाहिँ मिलाउनु भएको छ है। सौर्यमण्डलको चाहिँ 99% भार सूर्यमा पर्दछ है। क्लियर हुने, एकदम क्लियर हुने। अब जाउँ क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा के भनेको छ भन्दा सूर्यको तापक्रम बाह्य सतहमा सरदर 5540 डिग्री सेन्टिग्रेड छ भने है केन्द्रमा कति छ भन्ने क्वेसन। हेर्नुहोस् है, क्वेसन बुझ्नु होला। क्वेसन फेरि मैले रिपिट गरिदिन चाहे, क्वेसन ध्यान दिएर बुझ्नु होला। क्वेसनमा के भनेको छ भन्दा सूर्यको तापक्रम बाह्य सतहमा सरदर 5540 डिग्री सेन्टिग्रेड छ भने है केन्द्रमा कति छ भन्ने क्वेसन छ क्या। क्वेसन बुझ्नु होला। अप्सन ए मा हेर्नुहुन्छ भने 6000 डिग्री सेन्टिग्रेड, बीमा हेर्नुहुन्छ भने 15 लाख डिग्री सेन्टिग्रेड, सीमा हेर्नुहुन्छ भने 1.5 करोड डिग्री सेन्टिग्रेड, अप्सन डीमा हेर्नुहुन्छ भने 10 करोड डिग्री सेन्टिग्रेड। ल भन्नुहोस् त क्वेसनको राइट आन्सर के हुन सक्ला? भन्नुहोस् त। सूर्यको तापक्रम बाह्य सतहमा सरदर 5540 डिग्री सेन्टिग्रेड छ भने है केन्द्रमा कति छ भन्ने क्वेसन कति होला? कति होला? ल भन्नुहोस् त। अप्सन नम्बर सी 1.5 डिग्री, 1.5 करोड डिग्री सेन्टिग्रेड है। सूर्यको तापक्रम केन्द्रमा चाहिँ 1.5 करोड डिग्री सेन्टिग्रेड रहेको छ है। तपाईलाई सूर्यको तापक्रम बाह्य सतहमा अब कति डिग्री सेन्टिग्रेड छ भनेर सोध्यो भने 5540 डिग्री सेन्टिग्रेड भन्ने है। सूर्यको तापक्रम चाहिँ केन्द्रमा कति छ भन्यो भने 1.5 अर्थात् 1 करोड 50 लाख डिग्री सेन्टिग्रेड भन्ने। अप्सन नम्बर सी जतिले भन्नुभएको छ तपाईहरूले मिलाउनु भएको छ है। अप्सन नम्बर सी भनेको चाहिँ मिलाउनु भएको छ है। अब जाउँ क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा के भनेको छ भन्दा सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्दछ भन्ने क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो है। क्वेसन ध्यान दिएर बुझ्नु होला। क्वेसनमा के भनेको छ भन्दा सूर्यको प्रकाश चाहिँ पृथ्वीमा आइपुग्न है, तपाईको यो सूर्य भयो है, यो सूर्य भयो, योबाट चाहिँ तपाईको पृथ्वीमा यसमा प्रकाश आइपुग्न कति समय लाग्दछ भन्ने क्वेसन छ क्या है। तपाईको चाहिँ सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्दछ भन्ने क्वेसन छ। अप्सन ए मा हेर्नुहुन्छ भने 8 मिनट 20 सेकेन्ड, अप्सन बी मा हेर्नुहुन्छ भने 5 मिनट, अप्सन सी मा हेर्नुहुन्छ भने 2 मिनट, अप्सन डी मा हेर्नुहुन्छ भने 10 मिनट। ल भन्नुहोस् यो क्वेसनको राइट आन्सर के भन्नुहोस् त। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? कति समय लाग्छ? अप्सन नम्बर ए 8 मिनट 20 सेकेन्ड है, 8 मिनट 20 सेकेन्ड लाग्छ है। टिपेर राख्ने है। तपाईँले एमसिक्यू यो सबै अप्सन टिप्नुपर्छ भन्ने छैन है। तपाईँले चाहिँ जस्ट क्वेसन टिप्ने, यो क्वेसन मजाले टिप्ने, यति नम्बरको क्वेसन यो भनेर टिप्ने, त्यसको चाहिँ तपाईँले तल चाहिँ तपाईँले राइट आन्सर टिपेर राख्दा पनि भयो है, नोट बनाएर राख्नु होला है। अब जाउँ क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 मा के भनेको छ भन्दा सूर्य परिवारको एक मुख्य सदस्य तथा आकाशमा चम्किने विशाल तारा के हो भन्ने क्वेसन। हेर्नुहोस् है, क्वेसन बुझ्नु होला। क्वेसनले के भनेको छ भन्दा सूर्य परिवारको एक मुख्य सदस्य तथा आकाशमा चम्किने विशाल तारा के हो भन्ने क्वेसन। अप्सन ए मा हेर्नुहुन्छ भने चन्द्रमा, बी मा हेर्नुहुन्छ भने पृथ्वी, सी मा हेर्नुहुन्छ भने सूर्य, डी मा हेर्नुहुन्छ भने शुक्र ग्रह। ल भन्नुहोस् त्यो क्वेसनको राइट आन्सर के भन्नुहोस् त, के हुन सक्ला? क्वेसन नम्बर 6 को राइट आन्सर के हुन सक्ला? Option A B C D मध्ये भन्नुहोस् त। अप्सन नम्बर सी सूर्य भनेको चाहिँ मिलाउनु भएको छ। जति पनि अप्सन नम्बर सी भन्नुभएको छ तपाईँहरूले मिलाउनु भएको छ है। हेर्नुहोस् त, सूर्य परिवारको एक मुख्य सदस्य तथा आकाशमा चम्किने विशाल तारा चाहिँ के रहेछ? के रहेछ? सूर्य रहेछ है। टिपेर राख्नु होला है, नोट बनाएर राख्नु होला यो पनि। अब हेरौँ क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 मा के भनेको छ भन्दा सूर्यमा हाइड्रोजन ग्यास कति प्रतिशत पाइन्छ भन्ने क्वेसन। हेर्नुहोस् है, सूर्यमा चाहिँ हाइड्रोजन ग्यास कति प्रतिशत पाइन्छ भन्ने क्वेसन। अप्सन ए मा हेर्नुहुन्छ भने 25%, अप्सन बी मा हेर्नुहुन्छ भने 50%, अप्सन सी मा हेर्नुहुन्छ भने 60%, अप्सन डी मा हेर्नुहुन्छ भने 70%। ल भन्नुहोस् त क्वेसनको राइट एन्सर के हुन सक्ला? भन्नुहोस् त के हुन सक्ला? अप्सन नम्बर डी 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 भनेको हाल चाहिँ मिलाउनु भएको छ है, 70% भनेको हाल चाहिँ मिलाउनु भएको छ है। सूर्यमा हाइड्रोजन ग्यास चाहिँ 70% पाइन्छ है। तपाईँको चाहिँ सूर्यमा हाइड्रोजन ग्यास 70% पाइन्छ है, हिलियम है 28% पाइन्छ भने है अक्सिजन, फलाम, त्यसै गरी कार्बन, नाइट्रोजन है, म्याग्नेसियम, अल्मोनियम लगायतका तत्त्वहरू चाहिँ 2% पाइन्छ है। यो पनि टिपेर राख्नु होला, इम्पोर्टेन्ट हो है, यो पनि टिपेर राख्नु होला। अनि त्यसै गरी छ क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 मा के भनेको छ भन्दा सूर्यको व्यास डायमिटर कति रहेको छ भन्ने क्वेसन। हेर्नुहोस् है, सूर्यको व्यास डायमिटर चाहिँ कति रहेको छ भन्ने क्वेसन। अप्सनहरूमा हेर्नु होला, अप्सन ए 13,48,445 किलोमिटर, बीमा हेर्नुहुन्छ भने 13,48,446 किलोमिटर, अप्सन सीमा हेर्नुहुन्छ भने 13,48,447 किलोमिटर, अप्सन डीमा हेर्नुहुन्छ भने 13,48,448 किलोमिटर। ल भन्नुहोस् त क्वेसनको राइट आन्सर के हुन सक्ला? भन्नुहोस् त सूर्यको व्यास डायमिटर कति रहेको छ? कति होला सूर्यको डायमिटर व्यास कति होला भन्नुहोस् त, कति होला? अप्सन नम्बर बी 13,48,446 किलोमिटर है। सूर्यको व्यास डायमिटर चाहिँ 13,48,446 किलोमिटर रहेको छ है। ध्यान दिने, एकदम क्लियर हुने। त्यसै गरी जाउँ क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 मा के भनेको छ भन्दा सूर्यको शक्ति कुन प्रक्रियाबाट उत्पन्न भएको हो भन्ने क्वेसन। हेर्नुहोस् है, सूर्यको शक्ति चाहिँ कुन प्रक्रियाबाट उत्पन्न भएको भन्ने क्वेसन। ल भन्नुहोस् त, सूर्यको शक्ति कुन प्रक्रियाबाट उत्पन्न भएको भन्नुहोस् त। क्वेसन नम्बर 9 को राइट आन्सर के होला भन्नुहोस् त, सबैले भन्नुहोस् है। जति पनि क्लासमा जोडिनु भएको छ है, जतिले पनि खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै हुनुहुन्छ है, अर्थात् तयारी गर्ने सोच बनाउनु भएको छ भने तपाईहरूले भन्नै पर्छ। भन्नुहोस् त के होला क्वेसन नम्बर 9 को राइट आन्सर भन्नुहोस् त। Option number A nuclear fission है, न्युक्लियर फिजन है। योमा तपाईँको चाहिँ ए र सीमा फरक छ फेरि, हेर्नुहोस् है, न्युक्लियर फ्युजन भनेको छ सीमा है, यसमा चाहिँ झुकिनुहुन्छ धेरै विद्यार्थीहरू, धेरै स्टुडेन्टहरू यसैमा झुकिनु भएको हुन्छ क्या है। न्युक्लियर फिजन भनेको छ है, योमा टिक लगाउने है, न्युक्लियर फिजन है। सूर्यको शक्ति चाहिँ न्युक्लियर फिजन प्रक्रियाबाट उत्पन्न भएको है, न्युक्लियर फ्युजन होइन फिजन है, एकदम क्लियर नै अप्सन नम्बर ए भनेको चाहिँ मिलाउनु भएको छ है। अब हेर्नुहोस् क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 मा के भनेको छ भन्दा सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ भन्ने क्वेसन। हेर्नुहोस् है, सूर्य चाहिँ पृथ्वीभन्दा कति गुणा ठुलो छ भन्ने क्वेसन। अप्सन ए मा हेर्नुहुन्छ भने 10 गुणा, 50 गुणा, 100 गुणा, 109 गुणा। ल भन्नुहोस् त क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त। सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ, कति गुणा होला? अप्सन नम्बर डी 109 गुणा है, 109 गुणा। हेर्नुहोस् त, सूर्य चाहिँ पृथ्वीभन्दा 109 गुणा ठुलो छ है, 109 गुणा ठुलो छ। अब हेर्नुहोस् क्वेसन नम्बर 11। क्वेसन नम्बर 11 मा के भनेको छ भन्दा सूर्य पृथ्वीभन्दा कति टाढा रहेको छ भन्ने क्वेसन। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो है। सूर्य चाहिँ पृथ्वीभन्दा कति टाढा रहेको छ भन्ने क्वेसन। अप्सन ए मा हेर्नुहुन्छ भने 11 करोड 88 लाख किलोमिटर, बीमा हेर्नुहुन्छ भने 12 करोड है 88 लाख किलोमिटर, सीमा हेर्नुहुन्छ भने 13 करोड 88 लाख किलोमिटर, डीमा हेर्नुहुन्छ भने 14 करोड 88 लाख किलोमिटर। ल भन्नुहोस् यो क्वेसनको राइट आन्सर के भन्नुहोस् त, सबैले भन्नुहोस् है, जति पनि क्लासमा जोडिनु भएको छ सबैले भन्ने ट्राई गर्ने है, ट्राई गर्ने, ट्राई चाहिँ गर्नुपर्छ है, ट्राई चाहिँ गर्नुपर्छ। ल भन्नुहोस् त, option A B C D मध्ये एउटा भनिदिनुहोस्, मिलाउनु भएन भने म भनिदिन्छु क्या, मिलाउनु भएन भने म भनिदिन्छु, हजुरले मिलाउनु भएन भने, हजुरले गलत गर्नुभयो भने म भनिदिन्छु। ल भन्नुहोस् त, option A B C D मध्ये कुन चाहिँ होला? अप्सन नम्बर डी 14 करोड 88 लाख किलोमिटर भनेको चाहिँ मिलाउनु भएको छ है। सूर्य पृथ्वीभन्दा चाहिँ 14 करोड 88 लाख किलोमिटर टाढा रहेको छ है। अप्सन नम्बर डी भनेकाले चाहिँ मिलाउनु भएको छ। त्यसै गरी हेर्नुहोस् क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 मा के भनेको छ भन्दा सूर्यको सतहमा देखिने चम्किलो तारालाई के भनिन्छ भन्ने क्वेसन। हेर्नुहोस् है, क्वेसन बुझ्नु होला। क्वेसनले के भनेको छ भन्दा सूर्यको सतहमा देखिने चम्किलो तारालाई के भनिन्छ भन्ने क्वेसन। भन्नुहोस् त के भनिन्छ होला? क्वेसन नम्बर 12 को राइट आन्सर के हुन सक्ला भन्नुहोस् त? भन्नुहोस् त। Option A B C D मध्ये हजुरलाई चारवटा अप्सनहरू दिएको छ। यी चारवटा अप्सनहरू मध्ये कुन चाहिँ अप्सन होला? कुन चाहिँ अप्सन राइट आन्सर होला भन्नुहोस् त? सूर्यको सतहमा देखिने चम्किलो तारालाई के भनिन्छ होला? हो, गुड, अप्सन नम्बर ए भन्नुभएको छ हो। अप्सन नम्बर ए प्युम्रा है, प्युम्रा भनेकाले चाहिँ मिलाउनु भएको छ। सूर्यको सतहमा देखिने चम्किलो तारालाई के भनिने रहेछ? के भनिने रहेछ? प्युम्रा भनिनु रहेछ है। अप्सन नम्बर ए भनेकाले चाहिँ मिलाउनु भएको छ। अब हेर्नुहोस् क्वेसन नम्बर 13। क्वेसन नम्बर 13 मा के भनेको छ भन्दा सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ भन्ने क्वेसन। हेर्नुहोस् है, सूर्यबाट उठ्ने ज्वालालाई चाहिँ के भनिन्छ भन्ने क्वेसन। अप्सनहरूमा हेर्नु होला, अप्सन ए सौर्य ज्वाला, अप्सन बी सौर्य मण्डल, अप्सन सी सौर्य धारा, अप्सन डी सौर्य पिण्ड। ल भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त? सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ होला? के भनिन्छ होला? सौर्य ज्वाला भनिन्छ कि है, सौर्य मण्डल भनिन्छ कि, सौर्य धारा भनिन्छ कि सौर्य पिण्ड भनिन्छ होला? भन्नुहोस् त। अप्सन नम्बर ए ए ए भनेकाले चाहिँ मिलाउनु भएको छ है, सौर्य ज्वाला भनेकाले चाहिँ मिलाउनु भएको छ। हेर्नुहोस् त, सूर्यबाट उठ्ने ज्वालालाई चाहिँ सौर्य ज्वाला भनिन्छ है। अप्सन नम्बर ए जतिले भन्नुभएको छ तपाईहरूले एकदम राइट एन्सर भन्नुभएको छ है। अब हेर्नुहोस् क्वेसन नम्बर 14। क्वेसन नम्बर 14 मा के भनेको छ भन्दा सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी छ भन्ने क्वेसन। हेर्नुहोस् है, सूर्यको आकर्षण शक्ति चाहिँ पृथ्वीको भन्दा कति गुणा बढी छ भन्ने क्वेसन। अप्सन ए मा हेर्नुहुन्छ भने 27 गुणा है, बी मा हेर्नुहुन्छ भने 100 गुणा, सी मा हेर्नुहुन्छ भने 28 गुणा, डी मा हेर्नुहुन्छ भने 3,30,000 गुणा। ल भन्नुहोस् त क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त? सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी छ भन्ने क्वेसन। भन्नुहोस् त कति गुणा होला? कति गुणा होला? Option A B C D मध्ये भन्नुहोस् त कति गुणा होला? हो गुड, अप्सन नम्बर सी 28 गुणा है, 28 गुणा। हजुरलाई एक्जाममा सोधिहाल्यो भने लेख्न सक्ने हुनुपर्छ है। तपाईँले यो क्लासमा मात्र प्र्याक्टिस गरेर हुँदैन है, क्लासमा मात्र प्र्याक्टिस गरेर हुँदैन। तपाईँलाई एक्जाममा सोधिएको बेला है, तपाईँलाई क्वेसन राखिदिएको बेला यो क्वेसन तपाईँले लेख्न सक्ने हुनु पर्यो है, टिक लाउन सक्ने हुनु पर्यो राइट एन्सर है। हेर्नुहोस् त, सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा चाहिँ 28 गुणा बढी छ है, 28 गुणा बढी छ। टिपेर राख्नु होला है, नोट बनाएर राख्नु होला, नोट बनाएर राख्नु होला है। अब हेर्नुहोस् क्वेसन नम्बर 15। क्वेसन नम्बर 15 मा के भनेको छ भन्दा सूर्यको ताप पृथ्वीमा कुन माध्यमबाट प्राप्त हुने गर्दछ भन्ने क्वेसन। हेर्नुहोस् है, सूर्यको ताप चाहिँ पृथ्वीमा कुन माध्यमबाट प्राप्त हुने गर्दछ भन्ने क्वेसन। अप्सनहरू पनि भनिदिएँ मैले, अप्सन हेर्नु होला। अप्सन ए मा भनेको छ कन्डक्सन, अप्सन बी मा भनेको छ कन्भेक्सन, अप्सन सी मा भनेको छ रेडिएसन, अप्सन डी मा भनेको छ प्रेसर। ल भन्नुहोस् त यो क्वेसनको राइट आन्सर के भन्नुहोस् त, के हुन सक्ला? सूर्यको ताप है पृथ्वीमा कुन माध्यमबाट प्राप्त हुने गर्दछ भन्ने क्वेसन। भन्नुहोस् त कुन माध्यमबाट होला? कुन माध्यमबाट होला? अप्सन नम्बर सी रेडिएसनबाट है, विकिरणबाट। सूर्यको ताप पृथ्वीमा चाहिँ रेडिएसनबाट प्राप्त हुने गर्दछ है। तपाईलाई अप्सनमा इङ्ग्लिसबाट पनि राखिदिन सक्ला है, नेपालीबाट पनि राखिदिन सक्ला, यसमा कन्फ्युजन नहुने है। नेपालीमा राखिदियो भने विकिरण राखिदिन्छ है, इङ्ग्लिसमा तपाईलाई चाहिँ रेडिएसन राखिदिन्छ है, रेडिएसन राखिदिन्छ है। अब त्यसै गरी हेर्नुहोस् क्वेसन नम्बर 16। क्वेसन नम्बर 16 मा के भनेको छ भन्दा सूर्यले आकाशगंगाको तारापुञ्जीय केन्द्रको एक पटक परिक्रमा गर्ने समयलाई के भनिन्छ भन्ने क्वेसन। हेर्नुहोस् है, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो है, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। क्वेसनमा के भनेको छ भन्दा सूर्यले आकाशगंगाको तारापुञ्जीय केन्द्रको एक पटक परिक्रमा गर्ने समयलाई चाहिँ के भनिन्छ भन्ने क्वेसन। अप्सनहरूमा हेर्नु होला, अप्सन ए खगोलीय वर्ष, अप्सन बी आकाश गङ्गीय वर्ष, अप्सन सी सौर्य वर्ष, अप्सन डी ब्रह्माण्डीय वर्ष। ल भन्नुहोस् त क्वेसनको राइट आन्सर के भन्नुहोस् त। क्वेसन नम्बर 16 को राइट आन्सर के हुन सक्ला? के हुन सक्ला भन्नुहोस् त। Option A B C D मध्ये कुन चाहिँ होला? कुन चाहिँ होला? अप्सन नम्बर डी ब्रह्माण्डीय वर्ष है, ब्रह्माण्डीय वर्ष, कस्मिक इयर है। सूर्यले आकाश गंगाको तारापुञ्जीय केन्द्रको एक पटक परिक्रमा गर्ने समयलाई चाहिँ ब्रह्माण्डीय वर्ष भनिन्छ है, कस्मिक इयर भनिन्छ है। एकदम क्लियर हुने है, एकदम क्लियर हुने। केही कन्फ्युज छ है, केही सोध्न मन छ भने निर्धक्क सोध्ने। त्यसै गरी हेर्नुहोस् क्वेसन नम्बर 17। क्वेसन नम्बर 17 मा के भनेको छ भन्दा सूर्यको चुम्बकीय क्षेत्र कति कति वर्षमा उल्टिने गर्दछ भन्ने क्वेसन। हेर्नुहोस् है, सूर्यको चुम्बकीय क्षेत्र कति कति वर्षमा चाहिँ उल्टिने गर्दछ भन्ने क्वेसन। अप्सन ए मा हेर्नुहुन्छ भने 5 वर्षमा, 11 वर्षमा, 22 वर्षमा र 33 वर्षमा। भन्नुहोस् त कति वर्षमा होला? कति वर्षमा होला? सूर्यको चुम्बकीय क्षेत्र कति कति वर्षमा उल्टिने गर्दछ भन्ने क्वेसन। भन्नुहोस् त option number B B B भनेकाले चाहिँ मिलाउनु भएको छ है, 11 11 वर्षमा है, 11 11 वर्षमा। हेर्नुहोस् त सूर्यको चुम्बकीय क्षेत्र 11 11 वर्षमा चाहिँ उल्टिने गर्दछ है। अप्सन नम्बर बी भनेकाले चाहिँ तपाईहरुले मिलाउनु भएको छ है। अब हेर्नुहोस् क्वेसन नम्बर 18। क्वेसन नम्बर 18 मा के भनेको छ भन्दा सूर्यको सतहको मध्य भागमा एक प्रकारको धब्बा देखिन्छ, त्यसलाई के भनिन्छ भन्ने क्वेसन। हेर्नुहोस् है, सूर्यको सतहको मध्य भागमा एक प्रकारको धब्बा देखिन्छ, त्यसलाई चाहिँ के भनिन्छ भन्ने क्वेसन छ क्या। क्वेसन बुझ्ने है। ल भन्नुहोस् त यो क्वेसनको राइट आन्सर के हुन सक्ला? भन्नुहोस् त क्वेसन नम्बर 18 को राइट आन्सर के हुन सक्ला? सूर्यको सतहको मध्य भागमा एक प्रकारको धब्बा देखिन्छ, त्यसलाई के भनिन्छ होला? के भनिन्छ होला? अप्सन नम्बर डी युम्रा भनिन्छ है, युम्रा भनिन्छ है। सूर्यको सतहको मध्य भागमा एक प्रकारको धब्बा देखिन्छ, त्यसलाई चाहिँ युम्रा भनिन्छ है। अप्सन नम्बर डी हजुरको राइट आन्सर रह्यो। अब त्यसै गरी हेरौँ क्वेसन नम्बर 19। क्वेसन नम्बर 19 मा के भनेको छ भन्दा सूर्यले परिक्रमा गर्ने कक्षको है केन्द्रलाई के भनिन्छ भन्ने क्वेसन। हेर्नुहोस् है, सूर्यले परिक्रमा गर्ने कक्षको है केन्द्रलाई के भनिन्छ भन्ने क्वेसन। अप्सनहरूमा हेर्नु होला, अप्सन ए है ग्यालेक्टिक सेन्टर, बीमा हेर्नुहुन्छ भने आकाश गंगाको केन्द्र, सीमा हेर्नुहुन्छ भने गुरुत्व आकर्षण केन्द्र, डीमा हेर्नुहुन्छ भने उपग्रह। ल भन्नुहोस् त यो क्वेसनको राइट आन्सर के हुन सक्ला? भन्नुहोस् त, भन्नुहोस् त आजको अन्तिम क्वेसन है, क्वेसन नम्बर 19 को राइट आन्सर के हुन सक्ला? भन्नुहोस् त सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई के भनिन्छ होला? के भनिन्छ होला? Option number A galactic centre है, ग्यालेक्टिक सेन्टर, ग्यालेक्टिक सेन्टर है। सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई चाहिँ ग्यालेक्टिक सेन्टर भनिन्छ है। अप्सन नम्बर ए चाहिँ हजुरको राइट आन्सर रह्यो है। ल आज हामी यति नै हजुरहरूलाई प्र्याक्टिस गरायो है। आजको यस क्लासबाट म छुटिन्छु। हवस् त, धन्यवाद।